गुड मर्निङ एभ्रिवान, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ म बिहान बिहान मेरो फुलबारीमा आएको छु र यसरी चिया पिउँदै मेरो फुलबारीमा घुम्न चाहिँ मलाई एकदमै आनन्द लाग्छ। र हेर्नुहोस् न, मैले चाहिँ यसरी सधैँ मेरो फुलबारीमा बिहान बिहान म एक चक्कर चाहिँ घुम्ने गर्दछु। र यसरी घुम्दा चाहिँ हामीलाई के थाहा लाग्छ भने कुन प्लान्टहरू हाम्रो खराब हुँदैछ, कुन प्लान्टहरूमा हामीले पानी बेसी दिइरहेको छौँ, कुनमा पानी पुगेको छैन, कुन प्लान्टलाई हामीले अहिले केयर गर्नुपर्ने भएको छ, यो सबै हामीले यसरी चेक गर्न सक्छौँ र फेरि हामीले फ्री टाइममा त्यो कामहरू गर्न सक्छौँ साथीहरू। र आज चाहिँ मलाई बिहान त्यति हतार छैन, त्यसैले म एकछिन फुलबारीमा काम पनि गर्नेछु र के के कामहरू गर्नेछु भिडियोमा हजुरहरूलाई देखाउँदै जानेछु। भिडियो अन्तिमसम्म हेर्नुहोस् होला। र यसरी सबैभन्दा पहिला चाहिँ मैले जति पनि मेरो फुलहरू फुलिरहेको फुलहरूमा सुकेको फुलहरू छ, मेरो यो पत्ताहरू सुकेको छ, त्यस्तोहरू चाहिँ मैले हटाइदिइरहेको छु। र यसरी हामीले चेक गरेर टाइम टु टाइम सुकेको स्पेन भएको फ्लावर्सहरू हटाइदिइरह्यौँ भने, सुकेको पत्ताहरू हटाइदिइरह्यौँ भने, किराहरूले खाएको पत्ताहरू हुन्छ त्यस्तोहरू हटाइदिइरह्यौँ भने चाहिँ हाम्रो प्लान्टहरू हेल्दी पनि देखिन्छ, क्लिन पनि देखिन्छ अनि त्यसमा फेरि फ्लावरिङ पनि भइरहन्छ। र यसरी सबै मैले सुकेको पातहरू भयो, यो स्पेन भएको फ्लावर्सहरू हटाइदिइसकेपछि चाहिँ अब मलाई आज चाहिँ यो फुलबारीलाई एकपल्ट मजाले बढालिदिनु पर्नेछ, यसरी सफा गर्नुपर्नेछ मैले यहाँनिर, किनभने यहाँ मैले धेरै दिनदेखि कामहरू गरेको थिइनँ, बढाल्ने कामहरू भनौँ। र यहाँनिर चाहिँ कतिवटा पत्ताहरू झरेर मैला पनि भइरहेको छ। अनि हामीले पानीहरू हाल्दा पनि पानीबाट हामीले पानीको साथमा गमलाको माटोहरू कतिवटा झर्छ र त्यो माटोहरू पनि भुइँमा यसरी मैला भइरहेको छ र मैले चाहिँ यसरी आज सफा पनि गरिरहेको छु साथीहरू। र हामीले टाइम टु टाइम यसरी आफ्नो गार्डनलाई सफा राख्यौँ भने चाहिँ फुलहरू फुलेको बेलामा हामी आएर बस्दा एकदमै आनन्द पनि आउँछ र सफा ठाउँमा हामी बस्दा राम्रो पनि लाग्छ। र मैले चाहिँ यसरी बेला बेलामा सफा गर्ने गर्दछु र यसरी सफा गर्दा चाहिँ हामीले कतिवटा गमलाहरू सार्दै सफा गऱ्यौँ भने राम्रो हुन्छ र एक जग्गा पानीले भिटेर हाम्रो प्लान्टहरू खराब पनि हुँदैन अनि हाम्रो यो छतहरू पनि खराब हुँदैन साथीहरू। र यसरी मेरो चाहिँ गमलाहरू मैले परसम्म राखिदिएको छु हेर्नुहोस् त। र पर चाहिँ मैले जहाँनिर प्लान्टहरू देखाइरहेको छु त्यो चाहिँ अडेनियम अनि यसमा सकुलेन्टहरू पनि छ। म अहिले हजुरहरूलाई नजदिकबाट पनि मेरो सकुलेन्टहरू देखाउँछु कि कस्तो भएको छ भनेर। र त्यो एरियामा पनि मैले यसरी बढालिदिनु पर्नेछ र म अहिले चाहिँ त्यो एरियामा सफा गरिरहेको छु साथीहरू। र यसरी हामीले बेला बेलामा आफ्नो गार्डनमा सफा गर्नु चाहिँ एकदमै जरुरी हुन्छ। र यहाँनिर चाहिँ बोगनबेलियाको फुलहरू पनि धेरै फुलिरहेको छ र बोगनबेलियाको फुलहरू फुल्दै कतिवटा झरी पनि रहेको छ र त्यसलाई पनि मैले यसरी बढालेर ल्याइरहेको छु। अनि जति पनि हामीले बढालेर सफा गर्छौँ गार्डनमा र त्यसबाट निस्केको वेस्ट हुन्छ, गार्डनबाट निस्केको सुकेको पत्ताहरू पनि हुन्छ र कतिवटा प्लान्टहरू खराब भएको हुन्छ, त्यस्तो प्लान्टहरू पनि हामीले हेरेर निकालिदिन सक्छौँ। र यस्तो सुकिसकेको पत्ताहरू, माटोहरू जे पनि हाम्रो गार्डनबाट निस्किन्छ त्यसलाई चाहिँ म यताउता फ्याँक्दिनँ साथीहरू। र यो सबै चाहिँ म एक जग्गा गरेर राख्छु अनि त्यो चाहिँ फेरि म मेरो आफ्नो गार्डनमा नै युज गर्छु। यसो गर्नाले चाहिँ हामीलाई गार्डनमा युज गर्नु पनि सजिलो हुन्छ, साथै यतात्यता फ्याँकेर मैला पनि हुँदैन। र त्यसलाई म के कसरी युज गर्छु हजुरहरूलाई म अहिले देखाउँदै जानेछु, भिडियोमा अन्तिमसम्म हेर्नुहोस् होला। र यहाँनिर चाहिँ मेरो सकुलेन्टहरू छ, अडेनियम छ साथीहरू। र सकुलेन्ट चाहिँ हेर्नु सक्नुहुँदैछ मेरो एकदमै हेल्दीसँग अहिले ग्रोथ भइरहेको छ। यसमा चाहिँ कतिवटा नयाँ बेबी प्लान्टहरू पनि बनेको छ र नयाँ बेबी प्लान्टहरूलाई पनि मैले यहीँ राखिदिएको छु। हेर्नुहोस् त, यसरी सकुलेन्ट चाहिँ यसरी हामीले पत्ताबाट पनि नयाँ बेबी प्लान्टहरू तयार पार्न सक्छौँ। र मेरो पनि योपालि धेरैवटा बेबी प्लान्टहरू यसरी बनिएको छ र मैले यहाँनिर नै राखिरहेको छु। र सकुलेन्टहरूलाई चाहिँ हामीले चर्को घाममा राख्नु हुँदैन, अब चाहिँ हामीले सेडमा नै राख्नुपर्छ। र यहाँ चाहिँ मेरो सेडमा नै छ मेरो यो प्लान्टहरू र मर्निङको हल्का घामले चाहिँ भेट्ने गर्दछ। र आफ्नो प्लान्टहरूलाई मर्निङको घामले भेटेको चाहिँ एकदमै राम्रो हुन्छ र मेरो यो सबै प्लान्टहरूलाई मर्निङको एकचोटिको घामले चाहिँ भेट्छ साथीहरू। र यहाँ मेरो जेरेनियम मजाले फुलिरहेको छ। अनि यहाँ म देखाउने छु हजुरहरूलाई मेरो डेलिया। हेर्नुहोस् त साथीहरू, यो डेलिया यति मजाले फुलेको छ, यो यति ठुलो ठुलो फुलेको छ नि। मेरो यो लास्ट इयरको प्लान्टबाट मैले कटिङ गरेर लगाएको डेलिया हो। र यस्तो ठुलो ठुलो फुल्नुको कारण पनि मेरो यो गार्डनको वेस्ट मटेरियलहरूमा लगाएकोले गर्दा नै हो साथीहरू। अनि मैले किचन वेस्टहरू हुन्छ त्यो पनि मैले यसैमा भरेर एउटा बोरामा लगाइदिएको छु। र यहाँ चाहिँ मेरो पिटोनियाहरू छ, जुन चाहिँ मेरो विन्टर फ्लावरिङ प्लान्ट यति मजाले फुलहरू फुलेको थियो र अहिले चाहिँ यसरी अग्लो अग्लो भएर एउटा दुईवटा फुलहरू फुलिरहेको छ। त्यसैले मैले धेरै जस्तो चाहिँ यसरी सबै प्रुनिङ गरिसकेको छु। र यो प्रुनिङ गरेर निक्लिएको हाँगाहरूलाई पनि मैले नफ्याँकेर यसरी एक जग्गा राख्दैछु साथीहरू। यो पनि फेरि मेरो गार्डनमा नै म युज गर्नेछु। र हामीले ठुलो ठुलो कन्टेनरहरू भर्नुको लागि चाहिँ यसरी हामीले यसरी किचनबाट निस्केको वेस्टहरू युज गऱ्यौँ भने एकदमै राम्रो हुन्छ। र यहाँ चाहिँ मैले जति पनि मेरो गार्डनमा खाली भएको भाँडाहरू थियो त्यसबाट निक्लिएको माटोलाई चाहिँ यसरी सुकाउन राखिदिएको छु। र यसरी हामीले सुकाएर युज गऱ्यौँ भने चाहिँ हाम्रो प्लान्टहरू राम्रोसँगले ग्रोथ हुन्छ। अनि यो चाहिँ हो गाईको गोबर, जुन चाहिँ मैले एउटा ठुलो भाँडामा यसरी भरेर राखेको छु मेरो फुलबारीमा युज गर्न। र यसलाई हामीले यसरी सुकेको गोबरलाई पानीमा भिजाएर लिक्विड फर्टिलाइजरको रूपमा पनि हामी दिन सक्छौँ आफ्नो प्लान्टहरूलाई। र यसरी मैले अघि बढालेर एक जग्गा गरेर राखेको मेरो वेस्ट मटेरियल थियो त्यसलाई चाहिँ उठाउन गइरहेको छु। र अब यसलाई चाहिँ म कहाँ लगाउने छु हजुरहरूलाई म देखाउने छु साथीहरू। र यसरी सबै म चाहिँ निकालेर बढालेर सफा गरिसकेपछि मेरो एउटा भाँडामा यसरी भर्दै जानेछु। हेर्नुहोस् त, यसरी यो ठुलो बोरा छ, यसमा म हालिदिन्छु। र यसमा हजुरहरूले किचनबाट निस्केको किचन वेस्ट पनि हाल्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ फेरि हजुरहरूले माथिबाट अलिकति माटो लगाइदिनुहोस् होला। यसरी माटोले कभर गर्नुभयो भने चाहिँ यो जति पनि निस्केको वेस्टहरू थियो त्यो चाहिँ मजाले डिकम्पोज हुँदै जान्छ। र यो मजाले माथिसम्म फिल भइसकेपछि, भरिसकेपछि हजुरले कुनै पनि भेजिटेबल्स यसमा लगाउन सक्नुहुन्छ। तलबाट जति पनि हाम्रो किचन वेस्ट हुन्छ, यसरी गार्डन वेस्ट हुन्छ, त्यो चाहिँ डिकम्पोज हुँदै जान्छ, प्लान्टले त्यसबाट खादहरू पनि पाउँदै जान्छ। मैले चाहिँ यो बोराहरू सबै त्यसरी नै भरेको। अनि यसरी भर्दा चाहिँ हामीलाई ठुलो ठुलो कन्टेनरहरू भर्नु सजिलो पनि हुन्छ। र यसरी सफा गरिसकेपछि अब मेरो पालो थियो मैले प्लान्टहरूलाई पानी दिने। र मैले चाहिँ अघि हेरिसकेको थिएँ कुन कुन प्लान्टहरूलाई चाहिँ मेरो पानीको जरुरत छ र त्यो प्लान्टहरूलाई नै मैले यसरी पानी दिइरहेको छु। म चाहिँ प्रायः पानीहरू यसरी नै दिने गर्दछु साथीहरू। पाइपद्वारा चाहिँ म बेला बेलामा मात्रै लगाइदिन्छु र यसरी नै म हेरेर सबै प्लान्टहरूलाई पानी कुन कुनलाई चाहिएको छ त्यसलाई मात्रै हेरेर दिने गर्दछु, किनभने सबै प्लान्टहरूलाई कन्टिन्यू पानी दिनु हुँदैन। यहाँनिर मेरो एउटा स्पाइडर प्लान्ट छ, हेर्नुहोस् न, एकदमै मजाले ग्रोथ पनि भइरहेको छ र मैले यसलाई पनि पानी मजाले लगाइदिएँ। र यसरी मैले पानीहरू लगाइदिन्छु जुन जुन प्लान्टलाई चाहिएको छ। र हजुरहरूले पनि पानी दिँदा चाहिँ यो ध्यान पुर्याउनुहोस् होला। यदि पानी बेसी भइरहेको छ प्लान्टहरूलाई भने त्यस्तो प्लान्टहरूलाई हेरेर त्यसमा चाहिँ पानी फेरि नदिनुहोस् होला। र पानी बेसी भयो भने पनि हाम्रो प्लान्टहरू एकदमै खराब हुने गर्दछ। र यसरी पानीहरू दिइरहेको छु। यो सेक्सनमा मेरो जुन चाहिँ अघि अडेनियमहरू देखाएको थिएँ त्यसकै छेउमा चाहिँ यहाँनिर मेरो इन्डोर प्लान्टहरू पनि छ एक दुईवटा, र इन्डोर प्लान्टहरूलाई चाहिँ मैले पानीहरू दिइरहेको छु। साथै यहाँनिर मेरो पार्टी टाइम छ, यसमा चाहिँ एकदमै छिट्टो सुक्छ साथीहरू, र म त्यसलाई पनि पानी दिइरहेको छु। यो पनि मेरो एउटा इन्डोर प्लान्ट एकदमै मजाले यसको पनि ग्रोथ भइरहेको छ। र यो सँगै मेरो यता पिस लिलीहरू पनि छ अर्कोतिर, र त्यसलाई पनि म पानीहरू लगाइदिनेछु साथीहरू। र यसरी हेरेर कुन चाहिँ प्लान्टहरूलाई चाहिँ हामीले कन्टिन्यू पानी दिनुपर्छ, रेगुलर पानी दिनुपर्छ, त्यो चाहिँ हेरेर दिनुपर्ने हुन्छ। यहाँ चाहिँ हेर्नुहोस् त, यो चाहिँ अडेनियमको हाँगाहरू चाहिँ जुन चाहिँ मैले प्रुन गरेको थिएँ त्यसलाई चाहिँ मैले यसरी लगाइदिएको थिएँ कटिङहरू, र यसबाट चाहिँ नयाँ पत्ताहरू निस्किरहेको छ र यसबाट मेरो नयाँ प्लान्टहरू पनि तयार हुनेछ यो पालि चाहिँ साथीहरू। र हामीले अडेनियमको हाँगाहरूलाई पनि यसरी प्रुन गरिसकेपछि नफ्याँकेर यसरी कटिङहरू लगाउन सक्छौँ। र यहाँ चाहिँ मेरो पिस लिली हेर्नुहोस् त, र पिस लिलीमा चाहिँ हामीले पानीहरू प्राय दिइरहनु पर्छ साथीहरू। र मैले यसलाई चाहिँ सावरिङ पनि एकदमै मनपर्छ र बेला बेलामा हजुरहरूले इन्डोर प्लान्टलाई चाहिँ मजाले सावरिङ गर्नुहोस् होला। र यहाँ चाहिँ मैले पटहरू यसरी भरेर राखेको छु सानो सानो पोलिब्यागहरूमा, र यो पोलिब्यागहरूमा चाहिँ म मेरो सकुलेन्ट कोही फ्यामिलीमा पर्ने अब पार्सलेन र पर्चुलाकालाई लगाइदिन्छु। र पर्चुलाका पार्सलेन लगाउने टाइम भइसकेको छ, हजुरहरूले पनि कटिङहरू छ भने लगाउँदै गर्नुहोस् होला।
अनि यहाँ हेर्न सक्नुहुँदैछ लिपस्टिक एग्लोनिमा र यो पनि मैले कटिङद्वारा लगाएको हो। यो चाहिँ मेरो अर्को एउटा मेरो प्लान्ट थियो, त्यसको कटिङ लगाएको, त्यसलाई पनि म हजुरहरूलाई देखाउने छु। र यसरी हामीले कटिङद्वारा पनि प्लान्ट तयार पार्न सक्छौँ। यहाँ हेर्नु सक्नुहुँदैछ यो मेरो एउटा लिपस्टिक एग्लोनिमा, यसको बिचको हाँगा चाहिँ पहिला नै भाँचिएको थियो र फेरि मैले दुईवटा हाँगाहरू यसबाट काटेर चाहिँ नयाँ प्लान्ट बनाउनका लागि यो पटमा फेरि यसरी लगाइदिएको छु। हेर्नुहोस् त, र यसरी हामीले नयाँ प्लान्ट तयार पार्न सक्छौँ। यो सँगै मेरो यो अर्को एउटा पनि एग्लोनिमाकै प्लान्ट हो साथीहरू, यो पनि मैले कटिङ लगाएको हो। यसमा पनि मैले दुईवटा टुक्रा गरेर कटिङ लगाएको छु। यसको मदर प्लान्ट म हजुरहरूलाई देखाउँछु के कस्तो थियो भनेर। हेर्नुहोस् त, यो चाहिँ यसको मदर प्लान्ट हो। यहाँ बिचमा हेर्नुहुँदैछ एउटा स्टेम, यो चाहिँ एकदमै लामो टिङ्रिङ्ग गएको थियो, जसले चाहिँ राम्रो लुक्स पनि देखाएको थिएन र त्यसलाई चाहिँ मैले काटिदिएँ र साइडबाट तिनवटा सानो सानो बेबी प्लान्टहरू निस्किरहेको छ, त्यसलाई चाहिँ मैले छोडिदिएँ र यो निक्लिएको हाँगालाई चाहिँ फेरि दुई टुक्रा गरेर मैले यसमा कटिङ लगाइदिएको छु। र यसरी हामीले इन्डोर प्लान्टलाई पनि कटिङद्वारा तयार पार्दै जान सक्छौँ साथीहरू। र हेर्नु सक्नुहुँदैछ यहाँ चाहिँ मेरो सबै अजेलिया फुलिरहेको छ र यसरी मैले पानीहरू दिइसकेपछि मेरो कामहरू निकै कम्ती भइसक्यो र घाम पनि निकै चर्को भइसकेको छ। अहिले चाहिँ हाम्रोतिर पनि निकै घामहरू लाग्न थालिसकेको छ। र यहाँ हेर्नु सक्नुहुँदैछ मेरो यो कनेर चाहिँ सानो पटमा थियो र मैले अहिले ठुलो पटमा रिपोर्टिङ गरिदिइसकेपछि यसमा यसरी नयाँ कोपिलाहरू पनि बनिरहेको छ र यसमा फुलहरू फुलिसकेपछि चाहिँ हजुरहरूलाई म फेरि एकपल्ट अर्को भिडियो बनाएर अवश्य देखाउनेछु साथीहरू। र हामीले यसरी कनेर पनि लगाउन सक्छौँ आफ्नो गार्डनमा र यसलाई चाहिँ फुल सनलाइटले भेट्ने ठाउँमा राख्नुहोस् होला। र बाँकी चाहिँ मेरो यसरी प्लान्टहरू छ, फुलहरू फुलिरहेको छ, कलान्चोहरू छ, मेरो सबै यहाँ फुल फुल्ने प्लान्टहरू। अनि यो चाहिँ मैले राखेको छु मेरो कतिवटा फर्टिलाइजरहरू पनि हेर्न सक्नुहुँदैछ। एप्सम सल्ट छ, यो चाहिँ मैले आफ्नै घरबाट बनाएको फर्टिलाइजर हो र यो पनि मैले सुन्तलाको बोक्राबाट बनाएको, हेर्नुहोस् त साथीहरू। र यसरी बायो एन्जाइम बनाएर राखेको छु र मैले यो चाहिँ हामीले प्लान्टमा एकदमै पतला गरेर दिन सक्छौँ। र यो सानो पटमा मेरो स्नेक प्लान्ट छ। यो स्नेक प्लान्टमा चाहिँ धेरै दिनबाट पानी दिएको छुइनँ, त्यसैले गर्दा अलिकति ओइलाएको जस्तो पनि भइरहेको छ र म यसलाई पानी पनि दिनेछु साथीहरू। र हजुरहरूले पनि यसरी फर्टिलाइजरहरू आफ्नै घरमा अर्ग्यानिक फर्टिलाइजरहरू बनाएर पनि युज गर्नु सक्नुहुन्छ। र यसलाई मैले पानी दिइसकेको छु। यो सँगै अस्ति लगाएको सानो स्नेक प्लान्टको बेबी प्लान्ट छ। अनि यहाँ चाहिँ यो मेरो एकदमै ठुलो पत्ता भएको स्नेक प्लान्ट, यसलाई पनि मैले अर्को प्लान्ट पनि तयार पारेको छु, त्यो पनि म हजुरहरूलाई देखाउँदै जानेछु। एकदमै ठुलो ठुलो पत्ता हुन्छ यसको चाहिँ, हेर्नु सक्नुहुँदैछ। अनि एकदमै हार्ड पनि हुन्छ यो चाहिँ। र यसको पनि मैले यहाँनिर नयाँ प्लान्ट तयार पारेको छु। र यसरी हामीले प्लान्टहरू तयार पार्दै जान सक्छौँ र त्यसबाट धेरैवटा प्लान्टहरू हाम्रो गार्डनमा बनिँदै जान्छ साथीहरू। र मेरो गार्डनमा चाहिँ यसरी अहिले मर्निङको घामहरू निकै आइरहेको छ र बिहान 9-10 बजीसम्मको घामले चाहिँ मेरो गार्डनमा यसरी भेट्छ साथीहरू। Happy gardening.